नमस्कार। विद्या योगको बारेमा आज जानकारी गराउन चाहन्छु। कस्तो यो कुण्डलीमा भयो भने मानिसले धेरै पढ्छ, अध्ययनशील हुन्छ र पढाइमा अब्बल हुन्छ, सधैँ प्रथम हुन्छ। विशेष गरी कुण्डलीको पाँचौं भाव अथवा पाँचौं स्थान, पाँचौं घरको मालिक बुध, बृहस्पति वा शुक्र भएर उक्त स्वामी पञ्चम, सप्तम, नवम वा दशौं घरमा गएर बसेको छ भने उत्तम विद्यायोग भएको मानिन्छ। यस्ता योग भएका मानिसहरू पढाइ लेखाइको क्षेत्रबाट निकै अगाडि बढ्दछन्। त्यसै गरी उच्चको बृहस्पति, उच्च भएर बृहस्पति लग्नमा वा एघारौं एकादश स्थानमा बसेमा श्रेष्ठ विद्यायोग भएको मानिन्छ। श्रेष्ठ विद्यायोग भएका व्यक्तित्वहरू पनि अरू सबैलाई पछाडि पारेर शैक्षिक क्षेत्रबाट अगाडि बढ्न सक्छन्। के तपाईँको कुण्डलीमा पनि यस्ता किसिमका विद्यायोगहरू, शिक्षा योगहरू छन् या छैनन्? हेर्नुहोला। नमस्कार।